दर्शक नमस्ते, म राम गुरुङको तर्फबाट टिजे भ्लगर च्यानलमा स्वागत छ र आजको हाम्रो भ्लगिङमा रहेको छ Saudi Arab Dammam 5 star hall, जहाँ रोल्पाली सेवा समाजद्वारा आयोजित गर्नुभएको कार्यक्रममा चाहिँ सहभागी लिएर हामीहरू उपस्थित भइसकेका छौँ र साथमा आज नेपालदेखि चर्चित कलाकारहरू आउँदै हुनुहुन्छ। गायक अर्जुन सापकोटा भने गायिका राधिका हमालको साथमा अन्य धेरै कलाकारहरू पनि आउँदै हुनुहुन्छ।
र चाहिँ हामीले चाहिँ यो टिकट बाई गरिसकेका छौँ, जसमा चाहिँ तपाईँहरूको रेट रहेको छ भने 50। र यहाँको जुन भित्रको चाहिँ दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ भने यो चाहिँ हाम्रो भित्रको हलहरू चाहिँ रहेको छ होइन। र यतापट्टि पनि यहाँको डिजाइनहरू दिउँ होइन। यो चाहिँ आज हाम्रो चाहिँ सेकेन्ड टाइम होइन, जुन नेपाली प्रोग्राम हेर्दैछौँ होइन।
हजुर हजुर,
र कस्तो फिल भइरहेछ तपाईँलाई?
एकदम रमाइलो लागिरहेछ।
हो, एकदम रमाइलो छ है।
जति पनि नेपालीहरू आज जम्मा हुने भयो, त्यही भएर चाहिँ एकदम नेपाली कलाकारहरूको लागि एकदम रमाइलो हुन्छ।
हो र, जे होस् रमाइलो हुनेछ आज होइन।
जे होस्।
र यहाँको चाहिँ जुन सेटअपहरू अर्गनाइज पनि एकदमै राम्रो गर्नुभएको छ होइन। अगाडिको चाहिँ स्टेजहरू तपाईँले देख्न सक्नुहुनेछ।
अभिभावक अग्रज व्यक्तित्व महामहिम राजदूत श्री डाक्टर नरेश विक्रम ढकालज्यूको आगमन भइदिएको छ। कृपया जोरदार तालीले स्वागत गरिदिनु समेत म विनम्र अनुरोध गर्दछु। आसन ग्रहण पश्चात यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली राजदूतावास साउदीका महामहिम राजदूत अग्रज व्यक्तित्व साउदी स्थित सम्पूर्ण नेपालीहरूको अभिभावक आदरणीय डाक्टर नरेश विक्रम ढकालज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका समेत म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गर्नुहोला। सँगै खादा तथा ब्याजका लागि बहिनी चन्द्र राई र जुनु राईलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा अब म विशिष्ट अतिथिको आसन ग्रहणतर्फ लाग्दैछु। विशिष्ट अतिथिको आसन ग्रहणका लागि नेपाली प्रथम सचिव श्री तोपनारायण गिरीज्यूलाई समेत आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणका लागि नेपाली राजदूतावास रियादका प्रथम सचिव श्री टीकाराम शर्माज्यूलाई समेत हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिकै आसन ग्रहणका लागि साउदीका लागि पर्यटन दूत तथा एनआरएका मध्यपूर्वक संयोजक श्री राजेन्द्र अर्यालज्यूलाई समेत हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै आसन ग्रहणका लागि रोल्पाली सेवा समाजका सल्लाहकार श्री हरिप्रसाद विष्टज्यूलाई समेत हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणका लागि ज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणका लागि गैर आवासीय नेपाली सङ्घ साउदीका अध्यक्ष बलराम थापाज्यूलाई समेत हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिकै आसन ग्रहणका लागि गैर आवासीय नेपाली सङ्घ साउदीका अध्यक्ष रबिना अर्यालज्यूलाई समेत हार्दिक अनुरोध गर्दछु।
यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणका लागि समाजसेवी एवं पानस साउदीका अध्यक्ष साउदीका प्रबन्धक श्री अन्जु मरासिनीज्यूलाई समेत हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिका लागि समाजसेवी तथा सञ्चालक लालीगुराँस एम तमुज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै आसन ग्रहणका लागि निवर्तमान अध्यक्ष कास्की आदर्श समाज साउदी तथा समाजसेवी श्री अमर सापकोटाज्यूलाई समेत हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणका लागि समाजसेवी तथा उपाध्यक्ष रोल्पाली सेवा समाजका चुनबहादुर बुढा मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणका लागि आदिवासी जनजाति महासङ्घका अध्यक्ष खेम गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिका आसन ग्रहणका लागि नेपाल मगर सङ्घ साउदीका अध्यक्ष श्री बम थापा मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै लागि समाजसेवी तथा कोषाध्यक्ष रोल्पाली सेवा समाजका धन झाँक्री मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणका लागि प्रमुख सल्लाहकार रोल्पाली सेवा समाजका अध्यक्ष रमेश बुढा मगरज्यूलाई समेत हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै लागि कार्यक्रम समेत हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ग्लोबल आइएमई जीसीसीका हेड श्री रामबहादुर छेत्रीज्यूलाई समेत विशिष्ट अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिकै आसन गर्नका लागि मिलित अध्यक्ष ज्ञानबहादुर लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब म अतिथिहरूको आसन गर्नतर्फ अगाडि बढिरहेको छु। नेपाली जनसम्पर्क समिति साउदीका श्री सुरेश राज त्रिपाठीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रवासी नेपाल भवन साउदीका अमर श्रेष्ठज्यू यहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली प्रगतिशील मञ्च साउदीका रामचन्द्र वाग्लेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन, प्रवास नेपाली सम्पर्क विभागका प्रेम आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली प्रगतिशील मोर्चा साउदीका कोयाराज भक्त मिलनज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै
हजुरहरू सबैको कारणले सधैँभरि हुन पाइन्छ। मेरो महामहिमज्यूलाई एउटा जानकारी के भने 2011मा म आएको थिएँ।
ल सबैजनाको एकचोटि हल्ला सुन्नु पर्यो है त। अलि नजिक नजिक आउनु, अलि नजिक नजिक प्लिज। एकचोटि सबैको हातमाथि हेर्नु त प्लिज। सबैले अब बिस्तारै भएको जानु पर्यो है त। स्याबास। उठ्नु न उठ्नु, सबैजना उठेर कति रमाइलो छ, बसेर होइन, अब उठेर सबैले प्लिज। आहा, सबैको हातमाथि, सबैको हातमाथि प्लिज।